प्रचण्ड–माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, भीम रावल, नारायण काजी र यस्तै यो खालको चाहिँ छ। त्यो नेकपाको त्यतिखेरको सचिवालयको टिम हो बालुवाटारमा। उहाँहरू त 77 सालदेखि अहिलेसम्म गरिरहेको त के हो भने एक्लै एकै ठाउँ भए पनि पार्टीमा नेकपामा हुँदाखेरि पनि गरेको त्यही हो, अहिले पनि एक ठाउँ हुँदाखेरि पनि गरेको के हो भने केपी ओलीका विरुद्ध लड्ने। उहाँहरूको सिद्धान्त केपी ओलीको विरोध हो, दर्शन केपी ओलीकै विरोध हो, राजनीति केपी ओलीकै निन्दा हो। उहाँहरूको सबै बिहान उठेदेखि राति नसुतेसम्म रातभरिको सपना विपना सबै केपी ओलीको विरोध हो। उहाँहरूको कुनै अरू केही पनि छैन। उहाँहरू देशलाई कस्तो बनाउने, स्थिरता कसरी ल्याउने आदि इत्यादि केही पनि छैन। उहाँहरूको चाहिँ हेर्नुभयो भने प्रधान शत्रु पनि केपी ओली, प्रधान अन्तर्विरोध पनि केपी ओलीसँग, विरोध पनि केपी ओलीसँग, र केपी ओली चाहिँ लाई हामीले मिलेर अब ठेगान लाउनुपर्छ, सङ्कल्प पनि केपी ओलीको विरोध, यो खालको चाहिँ देखिन्छ। र खासमा यो भन्नुहुन्छ भने राजनीतिक, सैद्धान्तिक, वैचारिक, एजेन्डागत हिसाबले उहाँहरूको सान्दर्भिकता समाप्त भएको घोषणा नै हो यो। उहाँहरूको केही सान्दर्भिकता छैन। त्यहाँ मिसिनु र नमिसिनु, जोडिनु र छुट्टिनुको केही अर्थ छैन। किनभने तन जहाँ जहाँ भए पनि मन उहाँहरूको एकै ठाउँमा थियो। हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीत थियो नि एउटा, हो त्यसो भन्न पर्ने केही खण्डै थिएन, उहाँहरू एकै ठाउँ नै हुनुहुन्थ्यो। त्यसो भएको हुनाले जति मिल्दा पनि छुट्टिँदाखेरि पनि उहाँहरूको हालत केही थियो, त्यसले केही तात्विक फरक पार्दैन।